महाधिवेशनहरूमा र राष्ट्रिय स्तरका फोरमहरूमा अलि बहस पुगेको छैन। त्यसैले सामाजिक न्यायको सिद्धान्तलाई नछोडेर तर मैले के पाएँ त, व्यवस्था त परिवर्तन भयो, मेरो केही अवस्था परिवर्तन भएन भन्ने जिज्ञासा, चासो, चिन्ता, प्रश्न, गुनासो नेपाली नागरिकको जे छ त्यसलाई हल गर्ने गरिकन एउटा स्पष्ट मार्गचित्र जरुरी छ। त्यसलाई हामीले के भनेका छौँ भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि भन्दा हामी समृद्धि कसरी गर्छौँ? हामीले भनेको समाजवादी अर्थव्यवस्थाको मोडेल हो, अघि नै चर्चा गरेँ। यसरी हेर्दा हामी त्यसलाई हल गर्ने गरिकन पार्टीको महाधिवेशनमा जान्छौँ, चुस्त प्रकारको सानो आकारका हरेक कमिटी प्रणालीलाई व्यवस्थित गर्छौँ। अब अहिले त विभिन्न घटकहरू आए, जुन जुन घटकहरूको जति केन्द्रीय समिति छ त्यसलाई स्वतः मर्ज गर्ने भन्ने हुँदा केन्द्रीय समिति ठुलो हुन जस्तो गयो। अहिले कसैको अब यो स्थितिमा कसलाई केन्द्रीय समितिबाट चाहिँ कता झार्ने भन्दा हामीले अझ यसलाई महाधिवेशन आयोजक समिति बनाउन खोजेका हौँ। निर्वाचनका कारण चाहिँ अहिले तत्काल निर्वाचनमा भाग लिने, निर्वाचनपछि लगत्तै महाधिवेशनमा जाने भन्ने हाम्रो लक्ष्य रहेको छ। र म के स्पष्ट पार्न चाहन्छु भने यो आवधिक र विशिष्ट सङ्क्रमणकालीन परिस्थिति हो। सङ्गठनात्मक हिसाबले एकताका कारण हामी महाधिवेशनसम्मका लागि यो व्यवस्था गर्छौँ। यो दिगो अलि परसम्मको कुरा होइन, महाधिवेशनमा गएर यो कमिटी प्रणालीलाई चुस्त दुरुस्त र एउटा निश्चित आकार प्रकारमा हामी लैजान्छौँ। र समग्र फेरि राष्ट्रियताको प्रश्न, जनजीविकाका प्रश्न र व्यवस्थाको रक्षा गर्ने प्रश्न, यी विषयहरू अलि पेचिलो ढङ्गले अगाडि आएका छन्। सञ्जालजीले भनेकै जस्तो ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने नै यो ऐतिहासिक भौतिकवादी दर्शनले भन्दछ, किनभने तात्कालीन परिस्थितिलाई नै विचार गरेर, किनभने सिद्धान्त भनेको या मार्क्सवाद भनेको चाहिँ त्यो कुनै हामीले वेद पढेको जस्तो या अरू कुनै दर्शन मतलब धर्मशास्त्र पढेको जस्तो चिज होइन। दर्शन भनेको, मार्क्सवाद भनेको कुरा के हो भने तात्कालीन परिस्थितिमा त्यो परिस्थितिको ठोस ढङ्गले विश्लेषण गर्ने र वैज्ञानिक निर्णयको सम्पादन गर्ने कुरा नै मार्क्सवाद हो। हामीले पढेको मार्क्सवाद, हामीले बुझेको मार्क्सवाद। यस हिसाबले हेर्दाखेरि राष्ट्रियताको प्रश्नमा, जनजीविकाको प्रश्नमा र आजको व्यवस्थालाई रक्षा गर्ने प्रश्नमा आजको घटनाक्रम र अन्तर्विरोध अनुसार नै ठोस परिस्थितिको ठोस विश्लेषण गरेर नै अगाडि जानुपर्दछ। यी विषयहरू तपाईँहरूले जे भावनाहरू उठाउनु भएको छ, मैले यहाँ डायरीमा नोट पनि गरेको छु। पार्टीको चाहिँ संयोजक, सहसंयोजक लगायतका शीर्ष नेतृत्वको तहमा भेट्दाखेरि आम रूपमा चाहिँ यी सुझावहरू आएका छन् भन्ने कुराको म माथिसम्म पुर्याउनका निमित्त मेहनत गर्नेछु, बल गर्नेछु। यो खण्डमा यति राखेँ। धन्यवाद। धन्यवाद।
धन्यवाद। विशेष गरी हामी प्रत्यक्ष रूपमा आज चाहिँ निवर्तमान माननीय सांसद माधव सापकोटा हुनुहुन्छ, यहाँहरूलाई सर्वविदित चाहिँ हामी सबैलाई जति पनि जोड्नु भएको छ 819 जना हुनुहुन्छ, अघि 1100 भएको थियो, सबैजना आउने जाने क्रम चाहिँ जारी नै छ। निर्धारित समयभन्दा ढिलो पुगेप्रति हामीहरू टिम क्षमा चाहन्छ। पक्कै पनि यहाँहरूलाई थाहा छ यो देशको राष्ट्रिय राजनीति बारेमा विभिन्न शीर्ष व्यक्तिहरू उहाँ दोस्रो पटक हुनुहुन्छ यहाँ। पक्कै पनि यो लेटेस्ट न्युज सहित आउनु भएको छ। अघि नै भन्नु भइसक्यो, मैले धेरै व्याख्या विश्लेषण भन्दा पनि एकदम बोल्ड निर्णय गर्नुभएको छ कि जो चाहिँ पहिला चाहिँ मन्त्री भएको र पहिला चाहिँ जो चाहिँ पार्टीभित्र चाहिँ समानुपातिकबाट र पूर्व सांसदहरू उहाँलाई स्वतः नहुने गरिलाई एकदम बोल्ड निर्णय छ। यो प्रति मेरो पनि सम्मान छ पार्टीप्रति। र बाँकी जति पनि हामीले यो सामाजिक सञ्जालभरि चाहिँ हुनुहुन्छ, यहाँहरूले एकपटक सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो बिचमा वारियर सर जो स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँको पनि कुरा सुनौला हामी। अहिलेको लागि भने ढिलो नगरिकन।
असिमजी, एक सेकेन्ड ल। यहाँ हाम्रो चाहिँ राजेश गिरी हुनुहुन्छ सिन्धुपाल्चोकबाटै, उहाँ चाहिँ दुबईमा अबुधाबीमा हुनुहुन्छ। उहाँ अघि जोडिनु भएको थियो, छुट्नु भएछ। उहाँले चाहिँ उहाँ हाम्रो माननीयज्यूलाई क्वेसन गर्नुभएको छ, अघिदेखि मैले देखिरहेको थिएँ, भनिदिनु नभनिदिनु भनेर। सिन्धुपाल्चोक 1मा चाहिँ चुनावको माहौल कस्तो छ यो विषयमा भनिदिनु होला भनेर चाहिँ माननीयज्यूलाई प्रश्न गर्नुभएको छ। उहाँकै जिल्लावासी हुनुहुन्छ। यो प्रश्नको जवाफ राखिदिनु होला। धन्यवाद।
हस्, thank you. ल, यो बिचमा तारा मिलनजी पनि हुनुहुन्छ, युएसएबाट हुनुहुन्छ, यो लाइभको को-होस्टको रूपमा हुनुहुन्छ भने स्पष्ट र प्रखर व्यक्ति हुनुहुन्छ। र बिचमा अहिलेको लागि भने मैले ढिलो नगरिकन अभिषेक जङ शेर्पालीजी जो बागलुङ क्षेत्र नम्बर 2बाट सिफारिस हुनुभएको छ, तपाईँले छोटो र संक्षिप्त रूपमा एकदमै राख्नुहोला, बाँकी अरूलाई दिनुपर्छ समय। Abhishek Jang Sherpali sir, please. Mute on गर्नुहोस् है, तपाईँको म्युट अन गर्नुहोस् है प्लिज, छोटो राख्नुहोस् है।
अभिवादन सम्पूर्ण कमरेडहरूमा। आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय माधव सापकोटा सुबज्यू दाइलाई मैले एकदमै नजिकबाटै चिन्छु, हाम्रो बहराइनमा पनि भेट भएको थियो। विशेष गरी मेरो त आज धेरै भन्नुभन्दा पनि अब म सुन्ने नै भनेर आएको हो।
तर एक दुईवटा म स्वयं आफू पनि बागलुङ जिल्ला क्षेत्र नम्बर 2 बाट सिफारिस, प्रत्यक्षतर्फ सिफारिस भएको हिसाबले चाहिँ म अब हामीभन्दा जे होस् अब सिनियर लिडर र एउटा पार्टीको प्रभावशाली नेता आउँदै गर्दाखेरि चाहिँ मलाई एक दुईवटा कुरा चाहिँ भन्न मन छ। अघि नै मङ्गल गौडेलले पनि यो विषय उठाइसक्नु भएको थियो, तर यो फेरि रिपिट गर्नु त राम्रो होइन, तर मेरो साइडबाट पनि एक दुईवटा त्यही नै कुराहरू रिपिट गर्छु म। 74, हामी 2074को एकताले नेकपा एमालेलाई तन्न ठुलो बनाइयो, माथि पुर्याइयो, दुई तिहाई ल्याइयो। त्यसको पनि त्यो एकताको पनि एकता प्लस चुनावी गठबन्धनको पनि हामीले स्वाद मजाले चाखियो होइन। त्यो हुँदै 79मा आएर फेरि काङ्ग्रेससँगको एउटा गठबन्धन गरियो। त्यो गठबन्धनको तपाईँको म स्वयं आफू बागलुङमै भएको हिसाबले चाहिँ मलाई यतिसम्म त्यो स्थानीय तह र केन्द्र प्रदेशको उसको हिसाबले हामी यति इमान्दारितापूर्वक हामी त्यो बेलामा हामी माओवादी नै थियौँ, त्यो बेलामा हामीले यति इमान्दारीपूर्वक उहाँहरूलाई मत हाल्यौँ, तर उहाँहरूको इमान्दारिता अलिकति पनि देखिएन, चाहे स्थानीय निर्वाचनमा होस् या त सङ्घ र प्रदेशको निर्वाचनमा होस्। त्यो भएर सकेसम्म यो एकता भन्ने कुरा चाहिँ वाम गठबन्धन, यो तपाईँको के अरे काङ्ग्रेस एमालेसँगको एकता भन्दा तपाईँको चुनावी गठबन्धन भन्दा पनि हामी चाहिँ आफ्नै बलबुतामा उभिएर चाहिँ हामीले यो निर्वाचनमा जाने हिम्मत गर्नुपर्छ जस्तो लाग्छ मलाई। र माननीयज्यूहरूले पनि यही कुरा चाहिँ माथि अब संयोजक, सहसंयोजक र पार्टीको केन्द्रीय कमिटीमा पनि राखिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। मेरो यति नै।
धन्यवाद अभिषेकजी, छोटो र एकदम मिठो राख्नुभयो, अरूलाई पनि समय दिनुपर्छ। मैले बिचमा नेकपा एमालेको चाहिँ महाधिवेशन भ्रिकुटमण्डलमा चल्दै गर्दाखेरि कुम्भ मेलामा चाहिँ हो यो भन्ने खालको चाहिँ एउटा प्रखर र अग्रज छविन्द्रराज कटेलज्यूलाई पनि देखिरहेको छु बोर्डमा, यहाँलाई नै हार्दिक स्वागत गर्न चाहन्छु। बाँकी यहाँलाई पनि समय दिउँला, एकैछिन वेट गर्नुहोला।
धन्यवाद कमरेड।
अहिलेको लागि भने मैले नेपाली जनप्रतिनिधि मञ्च जापानको कन्से क्षेत्रीको सचिव हुनुहुन्छ अञ्जनजी, तपाईँले छोटो र मिठो राख्नु होला है, एकदमै छोटो छोटो गरौँ हामीले, किनभने समयको 811 जनाले सबैजनालाई रिपोस्ट गर्नु होला। लाइभलाई हामीले सबैलाई लिइरहेको छौँ है, छोटो छोटो सबैलाई मिलेसम्म लिइरहेको छु। तल बस्नुभएको सबैलाई रिपोस्ट गर्नुहोस्, भिडियोलाई चाहिँ स्क्रिनमा डबल ट्याप गर्नु होला। Thank you. Chabindra सरले चाहिँ म्युट गर्नुपर्ने हुन्छ है, फेरि इको आउँछ कि यहाँ।
म चाहिँ अन्जन कर्णाली प्रदेशको सल्यान जिल्लाबाट प्रतिनिधित्व गर्छु। म चाहिँ 10 वर्षदेखि जापानमा छु। यहाँ पार्टी सङ्गठनको चाहिँ सचिव हो अहिले। अब यहाँ चाहिँ अब समग्र कुराहरू थुप्रै साथीहरूले राख्नुभयो, म चाहिँ बुँदागत रूपमा राख्छु। अहिले चाहिँ होइन, विशेष गरेर हाम्रो देशमा होइन, पार्टी र देश र पार्टी भन्ने कुरा अलिकति फरक फरक जस्तो लाग्छ मलाई होइन। मुख्य कुरा देशै हो होइन। हामी चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी प्रमुख दलहरू चाहिँ असफल भएको कहाँनिर भन्दाखेरि देशलाई चाहिँ रोजगारीतर्फ जान सकेन हाम्रो देश, अस्थिरताको राजनीति भयो। यो स्थिर राजनीति गर्नलाई के गर्नुपर्ने हो? हाम्रो पार्टीले ल्याउनु त एजेन्डाहरू प्रत्यक्ष कार्यकारीको ल्याएको छ, यसलाई अलिक जोरदारको साथ चाहिँ जनताको, सामान्य जनताको पनि दिमागमा यसलाई हाल्नु पर्यो। एउटा कुरा यो लैजानु पर्यो। अर्को कुरा तपाईँको रोजगारी दिनको लागि आज हाम्रो पार्टीले पनि स्पष्ट रोजगारीको चाहिँ खाका ल्याएर जनता तल तलसम्म चाहिँ एउटा किसिमको वातावरण गरेको भए सायद हाम्रो पार्टीलाई फाइदै हुन्थ्यो होला, सबै युवाहरू हाम्रै पार्टीप्रति आउँथ्यो होला जस्तो लाग्छ। त्यसको लागि स्पष्ट धारणा ल्याउनु पर्यो पार्टीले, यति कुरा भन्न चाहन्छु म। धन्यवाद।
धन्यवाद रञ्जनजी, एकदमै छोटो र मिठो एकदमै सान्दर्भिक राख्नुभयो। सबैजनाले जति पनि तल बसिरहनु भएको छ, सबैले लिइरहेको छु है, तपाईँले कति ख्याल गर्नुभएको छ, हामीले बोल्ने वक्तालाई तुरुन्तै तल राखेर अरूलाई लिइरहेको छौँ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी सबैले रिपोस्ट गर्नुहोस् भिडियोलाई र लाइभलाई पनि स्क्रिनमा डबल ट्याप गर्नु होला। अहिलेको लागि भने वारियर सर हुनुहुन्छ, मैले बिचमा चाहिँ उहाँ चाहिँ व्यक्ति स्वतन्त्र, म कुनै पनि पार्टी होइन, म स्वतन्त्र हो भन्नुहुन्छ। यहाँ चाहिँ वारियर सर हुनुहुन्छ, उहाँ घनश्याम जी, यहाँले थोरै राख्नुहोस् त, धेरै समय नलिनु होला, मैले यो पनि जानकारी गराएँ। Thank you.
नमस्ते सबैलाई। म लेस देन 1 मिनट मात्रै हलो मात्रै भन्छु। हजुरहरूको यहाँ विचारको बहस हुने र अनि त्योबाट केही सुन्न बुझ्नको लागि मात्रै हामी यहाँ उपस्थित छौँ। अब होइन, सिद्धान्तको विषयमा तपाईँहरू चाहिँ बहस गर्नुहुन्छ। स्पेसली होस्टको चाहिँ अलिकति एकदम राम्रो प्रोफेसनल, यो टिकटकको होस्ट जस्तो मात्र नभइकन एउटा राम्रै च्यानलकै होस्ट जस्तो हामीलाई चाहिँ अनुभव हुने र आउने सुन्ने हामीलाई त्यस्तो अनुभव हुन्छ। तपाईँको यो कामलाई अलिकति अझ विस्तृत बढाउँदै जानुहोस् र तपाईँले सपोर्ट गर्ने साथीभाइ हामी सबै अनि तपाईँको पार्टीले यसलाई पनि ध्यान दिएर अलिकति तपाईँलाई चाहिँ सबैले सहयोग गरून् भन्न चाहन्छु है। मेरो Personal सहयोग तपाईँमा हुनेछ।
Thank you sir.
र म व्यक्तिगत रूपमा म परिचय गर्न पर्दा म चाहिँ स्वतन्त्र व्यक्ति हो, कुनै पार्टीमा लागेको छैन। लाग्नै पर्यो र नेपाल आएर लाग्नै पर्यो भने अहिले म परदेशमा छु, मलाई कता कता पृथ्वी नारायण शाहकै पथमा जानुपर्छ भन्ने चाहिँ मेरो मनमा लागेको छ होइन, त्यो मेरो पर्सनल कुरा हो। तर मेरो जीवन चाहिँ म चाहिँ क्रान्तिकारी नै पूर्व म किन प्रचण्डकै गाउँको र नाता पनि परेको र त्यो स्कुल पनि त्यहीँ भएको हुनाले मेरा बेन्चका लेफ्ट राइटका साथीहरू पनि कति क्रान्तिकारी भएर शहीद भइसकेको कारणले मेरो झुकाव चाहिँ त्यतापट्टि माया सहयोग त्यो पार्टीहरूलाई, पार्टीको नीतिलाई भन्दा पनि यो व्यक्तिहरूलाई, यो राष्ट्रको लागि आफ्नो ज्यान आहुति दिन तयार हुने व्यक्तित्वहरूलाई, शहीदहरूप्रति मेरो चाहिँ जहिले पनि श्रद्धा र सहयोग हुन्छ। अब त्यो नीतिगत रूपमा त बहस कोहीसँग कोही नमिल्ला, तर त्यो हुँदैमा व्यक्तिहरूलाई नमान्ने, मान्छेहरूलाई अपमान गर्ने त्यस्तो किसिमको चाहिँ हुनु हुँदैन। किनकि म पनि गलत हुन सक्छु नि त। जसले राष्ट्रको लागि ज्यान दियो त्यो मान्छेलाई हामी परदेशमा अर्काको देशमा आएर काम गरेको मान्छेले त्यो राष्ट्रको लागि ज्यान दिने व्यक्तित्व अथवा उनीहरूको विचारप्रति घृणा हामीले चाहिँ गर्नु भनेको हामी आफै पापी हुनु हो जस्तो मलाई लाग्छ होइन। अब हो विचार नमिल्ला, हामी व्यक्तिगत रूपमा मैले काम के गर्छु त भन्दा नेपालमा अहिले आविष्कारक केन्द्रको महावीर पुनलाई सहयोग गरियो अलिअलि। पहिला चाहिँ रवि लामिछानेको हस्पिटलमा पनि हामीले चाहिँ केही फन्ड राइजिङ सहयोग गरे हो। अनि अरू यस्तो व्यक्तित्वहरू अब त्यो जुन धर्मसको चाहिँ काममा पनि सहयोग गरियो, तर त्यसको चाहिँ सहयोगको कुनै उपलब्धि भएन। यस्तो यस्तो माओवादीहरूप्रति चाहिँ आपत पर्दा पोखरामा चाहिँ अन्याय हुँदा हामी चाहिँ यहाँको चाहिँ युरोपको रिभोल्युसनरी युरोपसँग चाहिँ जोडिएर र यहाँको ह्युमन राइट्ससँग जोडिएर त्यो त्यहाँको प्रशासनप्रति हामीले दबाब दिएका केही रेकर्डहरू हजुरहरूले चाहिँ माओवादीको सायद माधव सापकोटाजीहरूले त्यो एक्सेस पाउनुहुन्छ, कसले के गर्यो भन्ने कुराहरूमा। किनकि हामी नेपालीप्रति नेपालको कुनै पनि एक पक्षले अर्को पक्षमाथि अत्यन्त।